2082 साल कार्तिक महिना 3 गते पर्न गइरहेको दीपावली यानि तिहारमा विशेष गरेर सम्पूर्णलाई हृदयकमलबाट हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै महालक्ष्मीको कृपा, कुल पितृहरूको कृपा र ब्रह्मा विष्णु महेश्वरको कृपा र महालक्ष्मी महासरस्वती माता महाकालीको कृपा हजुरहरूलाई प्राप्ति होस् र दुख नाश हुन्, शत्रु नाश हुन् भन्दै शुभकामना टक्राउँदै म आज विशेष गरेर 100 वर्ष यताकै फेरि अर्को दुर्लभ योगमा कै राशिको लागि अत्यन्त भाग्य उदय हुँदैछ, जसले धन सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ। यो दिनमा अत्यन्त महात्रिग्रही योग परेको छ तुला राशि र यसै गरी धनु राशि अनि तपाईको अर्को राशि रहेको छ। यस दीपावलीमा अत्यन्त शुभ योग परेको कारणले तपाईको लागि तीन राशिका लागि चाहिँ अत्यन्त महा अद्भुत र महाशुभ योगहरू परेको छ। यही दिनबाट ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती 33 कोटी देवता नवग्रहहरूको कृपा यी तीन राशिले प्राप्त गर्दै हुनुहुन्छ र अद्भुत 100 वर्ष यताकै यस्तो महादुर्लभ योगले अत्यन्त अद्भुत युति बनेको छ ग्रहहरूको, जसका कारणले भाग्य, धन, सुख, शान्ति, समृद्धि, देश विदेश स्वदेश आदि क्षेत्रमा पनि तपाईको लागि अत्याधिक राम्रो हुन सक्ने र सफलता प्राप्ति गर्ने यस्ता तीन राशिको भाग्य लिएर उपस्थित भएको छु। 2082 साल कार्तिक 3 गते पर्न गइरहेको यो दुर्लभ योगले विशेष गरेर तीन ग्रहको युतिले तीन राशिका व्यक्तिहरूलाई भाग्यमा चमत्कार कल्पना गरे भन्दा फरक स्थिति देखिएको छ। तिनीहरूले तपाईले विशेष गरेर अत्यन्त ठुलो ज्याकपट पाउनेछन् र वैदेशिक धर्म सांस्कृतिक र वैदिक पात्र अनुसार 2082 सालको पर्न गइरहेको यस दीपावली 2025 अक्टोबर महिना 20 तारिक सोमबार पर्न गइरहेको ज्योतिषीय गणना अनुसार दीपावलीको दिन एक विशेष त्रिग्रही योग सिर्जना भएको छ। यसले ज्योतिषीय दृष्टिकोणबाट अत्यन्तै शुभ रहनेछ र यस दीपावलीमा बन्ने त्रिग्रही योगले समृद्धि, प्रगति, सफलता, उच्च मान सम्मान आदिका योगहरू रहेका छन्। यस्ता तीन राशि रहेका छन्, तुला राशि, मकर राशि र धनु राशिका व्यक्तिहरूलाई यो नयाँ उपलब्धि, आर्थिक समृद्धि, परिवारमा खुसियाली र भौतिक सुख समृद्धि र लग्जरी लाइफको योग प्राप्ति भएको छ। यस अन्य व्यक्तिहरूले यस दिन लक्ष्मी गणेशको पूजा गरेर दीपदान गरेमा आफ्नो कुण्डलीमा रहेका अशुभ प्रभावहरूबाट पनि मुक्ति पाउनुहुनेछ। राहु दोषहरू, शनि दोषहरू, पितृ दोषहरू, सर्प दोषहरू, अनेक प्रकारका कुण्डलीमा 300वटा राजयोग हुन्छन्। 300वटा राजयोग मध्येमा केही योगले मात्र शुभ फल दिन्छन् भने अन्य दोषहरूले अनेक प्रकारको नकारात्मक फल दिने गर्छन्। त्यस कारणले गर्दाखेरि यदि यो दिनमा लक्ष्मी पूजा, गणेश पूजा गरेर दीपदान गरेमा आफ्ना कुण्डलीमा रहेका सम्पूर्ण अशुभ दोषहरू पनि समाप्त हुन्छन्। यी त्रिग्रही योगले बनाउनेछ रातारात धनी र करोडपति, धन समृद्धिको वृद्धि बनाउनेछ। यसै गरी मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो दिनमा मकर राशिका व्यक्तिलाई यो दीपावलीमा बन्न गइरहेको त्रिग्रही योगले यस राशिका व्यक्तिहरूका लागि र धन समृद्धिका लागि अत्यन्त सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि गराउनेछ भने व्यापारमा, व्यवसायमा, कल कारखाना, जमिन, भूमि आदिका क्षेत्रमा पनि यस मकर राशिका व्यक्तिलाई ठुलो परिश्रमी शुभ फलको योगहरू, लाभदायक योगहरू, आत्मविश्वासको योगहरू अत्यन्त लाभ शुभदायक बन्नेछ भने सन्तानबाट, घर परिवारबाट, दाजुभाइबाट, दिदीबहिनीबाट आत्मविश्वास, आकर्षण, कर्म र आफ्नो परिश्रम अनुसारको फल प्राप्ति र क्षमताको कदर गरिने, बाँकी अधुरा रहेका कार्यहरू सम्पन्न हुने, पदोन्नतिका अवसरहरू, निजी कल कारखाना, आफ्नो स्वास्थ्यदेखि लिएर मानसिक रूपमा लिएर तपाईँको अभावित व्यक्तिहरूका लागि, प्रेम रिलेसनका लागि यो समय अमृत सम्मान रहेको छ, जसका कारणले कसैले सोच्न सक्दैन, कसैले कल्पना गर्न सक्दैन। विभिन्न ठाउँबाट विवाह प्रस्ताव, प्रेम प्रस्ताव, धन सम्पत्ति, नोकरीको प्रस्तावहरू, आम्दानीमा वृद्धिका योगहरू, निजी दैनिक दिनचर्यामा यो मकर राशिको व्यक्तिलाई जसले कल्पना गरे भन्दा फरक स्थिति देखिएको छ। भाग्य उदय हुँदैछ र सोचेका कार्यहरू सम्पन्न हुनेछन् भने अब यसै गरी हामीले मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई यो त्रिग्रही योगका कारणले गर्दाखेरि आफ्नो करियर होस् या व्यवसायिक होस् या पर्सनालिटी होस् या बिजनेस होस् या तपाईँले कसैमा गर्दै हुनुहुन्छ, वृद्धि ल्याउनेछ। यो योगले तपाईँका राशिको लागि कर्मभावमा अत्यन्त शुभ योग बन्दैछ। जुन काम तपाईँको सफलतासँग सम्बन्धित जोडिएको छ, यस अवधिमा तपाईँले व्यापारमा, व्यवसायमा नयाँ अवसरहरूको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूले यस अवधिमा यो समयले पदोन्नति इच्छित राम्रा परिणामहरू दिनेछ। यस अवसरमा तपाईँका लागि सम्भावना सरकारी जागिर, पद प्रतिष्ठा, भावनात्मक रूपमा परीक्षाको तयारी गर्नेहरूका लागि पनि समय सफल र सुखद रहनेछ भने मकर राशिका व्यक्तिहरूलाई थप रूपमा तपाईँको बुबासँगको कुराहरू लिएर पोजिटिभ रहनेछ, सकारात्मक रहनेछ। यसले तपाईँको पारिवारिक सहयोगहरू प्राप्त गर्न सक्ने यस्तो दुर्लभ महा शुभ शुभ योगहरू निर्माण गरेको छ भने अर्को राशि रहेको छ तुला राशि। यस्तो त्रिग्रही योग यो तपाईँको लागि दीपावलीको दिन बन्न गइरहेको यस दीपावलीका शुभ योगका कारणमा यो 100 वर्ष यताकै यस्तो दुर्लभ योग परेको छ। दीपावलीकै दिन त्रिग्रही योगका कारणले तपाईँको राशि सिधै धनी बन्नेछ। तपाईँका जीवनमा रहेका दुःख कष्ट भय आजसम्म रहेका अधुरै कार्यहरू साक्षात् ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीको कृपाले तपाईँ धनी बन्नुहुनेछ। तपाईँका मार्गहरू खुल्नेछन्, परिवारमा खुसियाली आउनेछ, जुन तपाईँको लागि अत्यन्तै शुभ छ। तपाईँले कल्पना पनि गर्न सक्नु भएको थिएन होला। लाभदायक शुभ साबितको योग पनि यस समयमा तपाईँका आत्मविश्वास र आकर्षणका केन्द्र बीचमा तपाईँ जोडिनुहुनेछ र काममा तपाईँको लागि आकर्षण बढ्नेछ, जसका कारणले मान सम्मान इज्जत पद प्रतिष्ठा भूमि भवन आदि आफ्नो कडा परिश्रमको पुरस्कारको साक्षात योगहरू बनेको छ भने क्षमताको कदर गरिनेछ। बाँकी रहेका अधुरा कार्यहरू सम्पन्न हुनेछन्, कार्यहरूमा तपाईँको वृद्धि हुनेछ, पदोन्नतिको योगहरू छ, जस्तै सरकारी क्षेत्र होस् वा आफ्नो प्राइभेट सेक्टर होस्, कुनै पनि क्षेत्रमा तपाईँको लागि एकदमै राम्रो शुभ देखिएको छ। आत्मविश्वासका साथसाथै स्वास्थ्य पनि राम्रो रहनेछ। रोग बिमार आदिबाट पीडित हुनुहुन्थ्यो भने उहाँहरूको लागि पनि राम्रो छ। यस उपहारमा तपाईँको लागि अत्यन्त शुभग्राही योगहरू बनेका छन्। अभावित व्यक्तिहरूका लागि सल्लाह सुझावहरू, प्रस्तावहरू, विभागको लागि जुन व्यक्तिहरूको लागि पदोन्नतिका आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। आस मारिएका काममा पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। दीपावलीकै दिनमा यो त्रिग्रही योगले अत्यन्त शुभ योगहरूको निर्माण गरेको छ। अर्को राशि रहेको छ, अर्को राशिमा चाहिँ धनु राशि रहेको छ। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई तपाईँको आर्थिक वृद्धि हुनेछ, धन अचानक प्राप्ति हुनेछ। रोकिएको पैसा, फसेको पैसा, लिनुपर्ने रकमहरू, महालक्ष्मीको कृपा, यहाँ कुबेरदेवको कृपा पनि विलासी रूपमा तपाईँलाई प्राप्ति हुनेछ। यसले आम्दानीका सङ्केतहरू गरेको छ। यो योगले तपाईँको राशिका व्यक्तिहरूलाई नाफा बन्दै जानेछ, जसले नयाँ घर, आम्दानीका स्रोतहरू, विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ सम्झौताको अवसरहरू देखिएको छ। साझेदारी कामहरूमा प्रस्ताव हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा सन्तानहरूको लागि पोजिटिभ छ भने दीर्घकालीन लाभहरू र उन्नति प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा, दीक्षा, अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडिया लगायत तपाईँको म्युचुअल फन्डसँग सम्बन्धित र चिट्टापट्टा, जुवा तास, क्यासिनोबाट पनि नाफाको योगहरू बनेको छ। यस योजनाले तपाईँलाई साकार पार्न सक्ने दीर्घकालीन लक्ष्यहरूको प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ, जसले कल्पना पनि सायद गर्न सक्नुभएको थिएन, यस्तो दिन रहेको छ। यदि धनु राशिका व्यक्तिलाई हेर्ने हो भने 2082 सालको यो अत्यन्त शुभ योग हो, जसका कारणले गर्दाखेरि साक्षात तपाईँको लक्ष्मीको कृपाले भाग्य उदय हुने यस्तो अद्भुत क्षमताको योगहरू बनेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले केही सोध्न चाहनुहुन्छ, केही आफ्ना इच्छाहरू छन्, ग्रह शान्ति, विवाह, तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा यदि जान्न चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, ती समस्या समाधान गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर या 9840603325 मा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव भन्दै यस भिडियोबाट म ह्याप्पी दीपावली, दीपावलीको शुभकामना टक्राउँदै बिदा चाहन्छु। सदा लक्ष्मीको कृपाहरू हजुरलाई प्राप्त।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।